तबला उपहार पाएका बालेन्द्रले किन ठोक्दै छन् ओलीलाई? पानीको मुहान सुकेपछि रित्तियो मुस्ताङको धेगाउँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको सम्बन्ध तनावमा देखा परेको छ। यो तनावले राजनैतिक वृत्तमा चर्चा बटुलेको छ, किनकि यी दुई नेताबीचको सम्बन्ध सुरुमा सौहार्दपूर्ण देखिएको थियो, तर पछिल्लो समय शाहले ओली र उनको दल नेकपा एमालेप्रति कडा आलोचना गर्न थालेका छन्। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी हुने निश्चित भएपछि शाह एमाले अध्यक्ष ओलीलाई भेट्न भक्तपुरको बालकोट पुगेका थिए। यो भेटघाटले धेरैको ध्यान खिचेको थियो, किनकि शाह स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेका थिए। त्यसपछि शाह दोस्रो पटक पनि ओली निवास बालकोट पुगे। यसपटक ओलीले शाहलाई एउटा तबला उपहार दिए। यी घटनाक्रमले शाह र ओलीबीच राम्रो सम्बन्ध रहेको संकेत गरेको थियो। तर समय बित्दै जाँदा शाह र ओलीबीचको सम्बन्धमा तनाव बढ्दै गएको देखिन्छ। शाहले हालै एमाले कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन ओलीलाई सुझाव दिएका छन्। यो टिप्पणी एमालेबाट प्रदेश सांसद रहेकी नेत्र रेखा शर्माले नाबालिकालाई घरेलु हिंसा गरेको विषयमा एमाले कार्यकर्ताहरूसँगको विवादपछि आएको हो। शाहले आरोप लगाएका छन् कि सांसद शर्मालाई अदालतले मुद्दा चलाउन भनेको छ, तर सरकारले उनलाई जोगाएर राखेको छ। काठमाडौँ महानगरपालिकाले 2 महिनादेखि कारबाही अघि बढाउन खोजेको छ, तर सरकारले प्रदेश सांसद शर्मालाई पक्राउ नगरेको उनको दाबी छ। शाहले यस विषयमा प्रधानमन्त्री ओलीको सुशासनबारे पनि प्रश्न उठाएका छन्। यसअघि पनि ओली र शाहबीच केही विवादहरू देखा परेका छन्। ओलीले शाहले सुकुम्बासी र गरिबीलाई देखि नसकेको आरोप लगाएका छन्। उनले सुकुम्बासीमाथि ज्यादती नगर्न शाहलाई चेतावनी समेत दिएका थिए। ओलीले शाहले तानाशाही प्रवृत्ति देखाएको पनि टिप्पणी गरेका थिए। अर्कोतर्फ शाहले गरिबन्धु टी इस्टेट प्रकरणमा ओलीको नाम उल्लेख गरेर विवाद थपेका थिए। उनले सार्वजनिक गरेका कम्पनीहरूको सूचीमा केपी ओली ट्रस्टको नाम पहिलो नम्बरमा राखेको थियो। यसले पनि दुई नेताबीचको तनाव बढाएको देखिन्छ। शाहको यस्तो आक्रामक रूपका पछाडि केही सम्भावित कारणहरू हुन सक्छन्। पहिलो, उनी आफ्नो स्वतन्त्र छवि कायम राख्न चाहन्छन्। चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका शाहले आफूलाई कुनै पनि राजनीतिक दलसँग नजोडिएको देखाउन खोजेको हुन सक्छ। दोस्रो, सहरी समस्याहरूको समाधानमा केन्द्र सरकारको अपर्याप्त सहयोग पनि एउटा कारण हुन सक्छ। काठमाडौँ जस्तो ठूलो सहरका समस्याहरू समाधान गर्न स्थानीय सरकारलाई केन्द्र सरकारको सहयोग आवश्यक पर्छ। यदि शाहले यस्तो सहयोग नपाएको महसुस गरेका छन् भने यसले उनलाई ओलीप्रति आक्रोशित बनाएको हुन सक्छ। तेस्रो, राजनीतिक दलहरूको कार्यशैलीप्रति शाहको असन्तुष्टि पनि एउटा कारण हुन सक्छ। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेका शाहले परम्परागत राजनीतिक दलहरूको कार्यशैलीलाई रुचाएका छैनन् भन्ने बुझिन्छ। यसैले उनी यस्ता कार्यशैलीको विरोधीमा बोल्न सक्छन्। चौथो, शाहले आफ्नो कार्यक्षेत्रमा हस्तक्षेप भएको महसुस गरेका हुन सक्छ। स्थानीय सरकारको प्रमुखका रूपमा उनले आफ्नो अधिकार क्षेत्रमा स्वतन्त्र रूपमा काम गर्न चाहेका हुन सक्छन्। यदि उनले केन्द्र सरकार वा राजनीतिक दलहरूबाट हस्तक्षेप भएको महसुस गरेका छन् भने यसले उनलाई आक्रोशित बनाएको हुन सक्छ। यो द्वन्द्वले स्थानीय र केन्द्रीय सरकारबीचको सम्बन्धमा नयाँ बहस थपेको छ। यसले नेपालको सङ्घीय प्रणालीमा विभिन्न तहका सरकारहरूबीच कसरी समन्वय र सहकार्य गर्ने भन्ने प्रश्न उठाएको छ। साथै यसले स्वतन्त्र राजनीतिज्ञहरूको भूमिका र परम्परागत राजनीतिक दलहरूसँगको उनीहरूको सम्बन्धबारे पनि प्रश्न उठाएको छ। आगामी दिनमा शाह र ओलीबीचको सम्बन्ध कस्तो मोड लिन्छ भन्ने कुराको चासो बढेको छ। के उनीहरू आफ्ना मतभेदहरू मिलाउन सक्छन् वा यो द्वन्द्व अझै बढ्दै जान्छ? यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ? यी प्रश्नहरूको जवाब समय बित्दै जाँदा स्पष्ट हुनेछ। तर एउटा कुरा निश्चित छ, यो विवादले नेपालको राजनीतिक परिदृश्यमा नयाँ आयाम थपेको छ र यसले धेरै ध्यान खिचेको छ। 2 दशक अघिसम्म मानव बस्तीले भरिएको मुस्ताङको लोकेघर दामोदर कुण्ड गाउँपालिका 5 को धे गाउँ यतिबेला रित्तिएको छ। गाउँ रित्तिँदै जानुको कारण हो पानीको अभाव। जलवायु परिवर्तनका कारण गाउँमा पानीका मुहान सुक्दै गएपछि मानिसहरू बस्ती छाड्न बाध्य भए। पानी खोज्दै हिँडेका उनीका लागि कालान्तर आफ्नै थातथलो बिरानो भयो। उनीहरूले गाउँ छाडेपछि बस्ती मात्रै रित्तिएन, स्थानीय परम्परा, संस्कृति र इतिहास पनि मेटिँदै गयो। मानिस बस्न छाडेपछि पुराना घरहरू भत्किँदै गएका छन्। बस्ती खण्डहर र उराठलाग्दो देखिन्छ। पानी खोज्दै बसाइ सर्नेहरू बढेपछि धेको सयौं हेक्टर खेतीयोग्य जमिन बाँझिएको छ। लोकेघर दामोदर कुण्ड गाउँपालिका 5 का वडा अध्यक्ष पासाङ गुरुङले पानीको समस्याका कारण आन्तरिक बसाइसराई भएपछि धे गाउँमा बस्ने कोही पनि नभएको जानकारी दिए। सिँचाइ र खानेपानीको मुहान सुकेपछि।
बस्न सक्ने स्थिति रहेन। उनले भने, जमिन सबै बाँझो हुँदै गयो। मानिस र पशुले पानी खान नपाएपछि थातथलो छाडेर बसाइँ सर्नुपर्ने बाध्यता आएको हो। उनले आफूले बाल्यकालदेखि नै धेमै बिताए पनि अहिले पानीकै कारण छाड्न बाध्य भएको सुनाए। खेती, किसानी र पशुपालन धेवासीको जीविकोपार्जनको मुख्य आधार थियो। हिउँदमा हिउँ कम पर्न थालेपछि मुहान सुकेको वडाध्यक्ष गुरुङले बताए। पानीको मुख्य स्रोत नै हिउँ थियो। जलवायु परिवर्तनका कारण भने जति हिउँ पर्न छाड्यो। उनले भने, भएका प्राकृतिक मुहान सुक्दै गए भने हिउँ कम परेकोले पानीको अभाव चर्कियो। उनका अनुसार अहिले स्थानीयहरू बर्खामा भेडा च्याङ्रा चराउनका लागि मात्रै गोठ लिएर धे जाने गर्छन्। पानी पर्न छाडेपछि खेतीयोग्य जमिन खेती हुन छाडेको छ। धे साबिक खुर्साङ गाविसको वडा नम्बर 9 पर्दथ्यो। अहिले धे र थामजुङ एउटै वडामा पर्छन्। यहाँ गुरुङ र लोवा जातिका मानिसको बसोबास बाक्लो छ। पानीको अभाव बढ्दै गएपछि तत्कालीन गाविस र जिल्ला विकास समितिले बस्ती स्थानान्तरणको प्रक्रिया अघि बढाएका छन्। सरकारी र दातृ निकायको सहयोगमा नयाँ बस्तीमा पूर्वाधार निर्माण भएको वडाध्यक्ष गुरुङले बताए। नयाँ बस्तीमा उनीहरूले स्याउ खेती गरिरहेका छन्। तापक्रम वृद्धि र जलवायु परिवर्तनले सबैभन्दा बढी असर हामीलाई परेको छ, उनले भने। धे गाउँ समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा छ। धेवासी बसाइसराई गरेको थामजुङस्थित नदी किनारको बस्ती 3700 मिटर उचाइमा छ। उक्त गाउँमा हाल 26 घरधुरीको बसोबास छ। बस्तीसँगै विद्यालय थामजुङमा सारिएको छ। विक्रम सम्वत 2064 देखि नै धेवासी बसाइँ सरेर बेसीमा रहेको थामजुङमा झर्ने क्रम सुरु भएको थियो। चराङ र सुर्खाङको नजिकै रहेको थामजुङमा खानेपानी, विद्युत लगायत सुविधा छ।